नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीपी कोइरालाका असली अनुयायी मानिनुहुन्छ। नेपाली समाज र यसको चरित्र तथा विकासबारे उहाँको गहिरो ज्ञान र अनुभव आजको नेपाली समाजको लागि अति महत्त्वपूर्ण र आवश्यक विषयवस्तु हो। राजनैतिक परिवर्तनसँगै देशको आर्थिक तथा सामाजिक विकास अब जनताको प्राथमिकता र चासोको विषय हो। यही विषयलाई मूर्त रूप दिन वरिष्ठ नेता पौडेल अहिले तनहुँ क्षेत्र नम्बर 1 को चुनावी यात्रामा हुनुहुन्छ। आम जनताले यो निर्वाचनपछि वरिष्ठ नेता पौडेलको नेतृत्वमा देशले विकासको गति लिन्छ भन्ने विश्वास लिएका छन्।
अब हामीले यो चित्त दुखाउनु पर्दैन। हाम्रो आदरणीय नेतालाई हामीले जिताएर पठाइसकेपछि हरेक कुराको हाम्रो समस्याका समाधानहरू हुन्छन्, विकासका लहरका मूल उठ्छन्।
यो तनहुँ जिल्लामा भावी प्रधानमन्त्रीको रूपमा यहाँ उपस्थित हुनुभएका आदरणीय प्रतिनिधि सभाका नेता रामचन्द्र पौडेलज्यूलाई अत्याधिक बहुमतले हामीले विजय गराउन सक्यौँ भने यो तनहुँले भोलि एउटा प्रधानमन्त्री पाउनेछ भन्ने हामी पूर्ण विश्वास गरेका छौँ।
हामी कटिबद्ध रूपमा लागौँ साथी हो, हामी विचलित नहौँ। रुख नै ठुलो कुरो हो। रुख भयो भने हामी सारा विकासको क्रमलाई अगाडि बढाउन सक्छौँ। रुख भएन भने हामीले हार खानु पर्यो भने यी विकासहरू ठप्प हुन्छन्।
वरिष्ठ नेता रामचन्द्र पौडेल कार्तिक 30 गते भानु नगरपालिकाका विभिन्न वडाहरूको चुनावी कार्यक्रमहरूमा सरिक हुनुभयो। उहाँको त्यस दिनको दैनिक कार्यतालिका यस प्रकार रहन गयो। बिहानको समयमा भानु नगरपालिका वडा नम्बर 5 को बारीफाटमा आयोजित चुनावी कार्यक्रममा उहाँ सरिक हुनुभयो। त्यहाँ उहाँले मतदाता तथा स्थानीयवासीहरूसँग चुनावी भेटघाटका कार्यक्रमहरू राख्नुभएको थियो। त्यहाँ उहाँले मतदाताहरूलाई सम्बोधन पनि गर्नुभएको थियो।
मैले आज भन्ने गरेको छु कि तीनटा कुरा छन् अब हाम्रो उन्नतिको आधारहरू, हाम्रो समृद्धिको आधारहरू, कि कृषि क्रान्ति हो एउटा, पर्यटनको विस्तार हो एउटा, ऊर्जा शक्तिको विकास हो एउटा। म काठमाडौँमा बसे पनि जहाँ बसे पनि मेरो मन यही छ। त्यसकारण मैले यहाँका योजना पठाउने काम मैले गरेको छु, विकास पठाउने काम, बजेट पठाउने काम मैले गरेको छु। त्यसलाई कार्यान्वयन गर्ने त यहाँका साथीहरूले हो नि।
त्यसपछि उहाँ भानु नगरपालिका वडा नम्बर 5 को सेपा बगैँचामा वडा नम्बर 4 र 5 को संयुक्त चुनावी प्रचार प्रसार कार्यालयको उद्घाटन गर्न जानुभयो। त्यहाँ पनि उहाँले स्थानीय मतदाता तथा स्थानीयवासीहरूसँग भेटघाट गर्नुभएको थियो। त्यसपछि उहाँ चुनावी कार्यक्रमकै सिलसिलामा भानु नगरपालिकाको वडा नम्बर 6 को पड्के पसलमा चुनावी प्रचार प्रसार कार्यालयको उद्घाटन गरेर जानुभयो। त्यहाँ पनि उहाँले मतदाताहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। यसै सिलसिलामा उहाँले यसै ठाउँमा अन्य पार्टीबाट नेपाली काङ्ग्रेस प्रवेश गर्नेहरूलाई पनि पार्टी प्रवेश गराउनु भएको थियो।
हामीले गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार पूर्वाधार पुर्याएर गाउँलाई सुविधा बनाउने प्रयत्न गर्यौँ। ती काम हुँदैछन्। सबै कुराहरूको पूर्वाधार निर्माण भइरहेको छ। यो पूर्वाधार निर्माण भइसकेपछि पनि हामीलाई पुगेको छैन। अब हामीले रोजगार गाउँमा सिर्जना गर्नु छ। अब हामीले आम्दानीको अवस्था गाउँमै बनाउनु छ। मान्छेलाई गाउँमै बस्ने अवस्था सिर्जना गर्नु छ र गाउँमै बसौँ बसौँ बनाउने कुरा पुरा गर्न अब यो चुनाव मैले लड्न लागेको त्यही उद्देश्य पुरा गर्नको लागि हो।
यसै दौरान मध्याह्नको समयमा भानु नगरपालिका वडा नम्बर 13 को चन्द्राबीमा आयोजित चुनावी सभामा उहाँ सरिक हुनुभयो। यसपछि भानु नगरपालिका वडा नम्बर 12 को कवाजितमा आयोजित चुनावी सभामा वरिष्ठ नेता पौडेल सहभागी हुनुभयो। उहाँलाई स्थानीय मतदाताहरूले भव्य स्वागत गरेका थिए। त्यहाँ उहाँले मतदाताहरूसँग चुनावको विषयमा भलाकुसारी पनि गर्नुभएको थियो। मध्याह्नकै समयमा भानु नगरपालिका वडा नम्बर 12 को आहालेमा आयोजित चुनावी कार्यक्रममा त्यसपछि उहाँ सहभागी हुनुभयो। यहाँ पनि उहाँले स्थानीयवासी तथा मतदाताहरूसँग भेटघाट तथा चुनावको बारेमा भलाकुसारी गर्नुभएको थियो।
स्थानीयवासीहरू आफ्नो घर आँगनमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेट्न पाउँदाखेरि खुसी देखिन्थे। त्यसैगरी कार्तिक 30 गतेको अन्तिम अन्तिम समयमा भानु नगरपालिका वडा नम्बर 13 को पोखरी छाप र खमजुरमा आयोजित चुनावी सभामा उहाँ सरिक हुनुभयो। त्यहाँ उहाँले स्थानीय मतदाताहरूसँग भेटघाट र चुनावको विषयमा भलाकुसारी गर्नुभएको थियो।
जनतालाई गुणस्तरीय जीवन दिन, जनतालाई सम्पन्न र सुखी जीवन दिन हाम्रो राजनीति हो। र वास्तवमा हाम्रो राजनीतिको परिणामस्वरूप अहिले पनि हामीले गर्न नपाउँदा नपाउँदै पनि बारम्बारका यात्रा चाहिँ अवरोधहरू आउँदा आउँदै पनि अहिले पनि सरदर आयु 57 वर्षबाट 71 वर्ष पुर्याएको छ। यो नेपाली काङ्ग्रेसको नीतिले गर्दाखेरिमा हो। नेपाली काङ्ग्रेसले जो अर्थनीति अपनायो त्यसले गर्दा आज नेपाल सक्षम भएको छ। हिजो सरकारसँग केही पुँजी थिएन, हिजो हाम्रो गाउँमा पनि सबै रित्तै थियो, 5000 रुपियाँ गाउँमा निस्कँदै थियो। आज सबै गाउँमा हेर्नुहोस् पैसाको कमी छैन, सरकारको ढुकुटी पनि कम छैन। हामी ठुला ठुला योजना सम्पन्न गर्न आफ्नै पैसाले हामी सक्षम भइसकेका छौँ। हामीले विदेशी सहायता र लगानी पनि ल्याउन सक्छौँ। काङ्ग्रेसलाई नै अरूले पत्याउँछन्।
यसरी वरिष्ठ नेता पौडेलको अहिले चुनावी यात्रा उत्कर्षमा पुगेको छ तनहुँमा। सम्पूर्ण मतदाताहरू तथा जनताहरू वरिष्ठ नेता पौडेललाई जिताउने अभियानमा कम्मर कसेर लागेका छन्। यो रौनक हेर्दा लाग्छ वरिष्ठ नेता पौडेलको जीत निश्चित छ।
तनहुँले पनि नेपालको एउटा प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पद पायो भने आज हाम्रो बीचमा विकासका जति आकांक्षाहरू छन्, जति हुन पर्थ्यो त्यति भएन भन्ने तपाईँहरूको जो चाहना छ त्यो चाहनालाई चाहिँ नेपाली काङ्ग्रेसले रामचन्द्र दाईले पुरा गर्नुहुनेछ भनेर राख्न चाहन्छु। म पनि प्रदेशको उम्मेदवार हो र यो 4 नम्बर प्रदेशलाई कसरी समुन्नत प्रदेश बनाउन सकिन्छ भन्ने खाकाहरू लिएर तपाईँहरूको बीचमा म पनि उभिएको छु।
प्रत्यक्ष उम्मेद्वार हाम्रो आदरणीय रामचन्द्र पौडेल दाई भनेको भोलि भावी प्रधानमन्त्री हो। उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ व्यक्तित्व हुनुहुन्छ। हामी सबैको साझा व्यक्ति भएको कारणले हामीले त्यत्तिको मान्छेलाई भोट हाल्न पाउनु भनेको हामी आफूले त्यसलाई एकदमै भाग्यमानी मानेको छु। हामी असाध्यै हाम्रो स्वभाव बढेको छ, किनभने उहाँले अहिलेसम्म राष्ट्रको लागि, जिल्लाको लागि, नेपालको लागि कहिले पनि शिर झुकाउने काम गर्नुभएको छैन।
रामचन्द्र पौडेल दाईको नेतृत्वमा हाम्रो उम्मेदवारहरू यहाँ प्रस्तुत हुनुभएको छ र अबको पालो रङ्गनाथ पछि रामचन्द्र पौडेलको प्रधानमन्त्री हुने पालो भएर हामी तनहुँवासीले सोचेका छौँ र यहाँहरूको अमूल्य मत नेपाली काङ्ग्रेसको रूख चिन्हमा हुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु।
म यहाँहरू सबैको हार्दिक एउटा शुभकामना टक्र्याउँदै एउटा सशक्त ढङ्गबाट यो मुलुकलाई हाँक्ने किसिमबाट यहाँहरूको जित पनि त्यही ढङ्गबाट होस्, चार तारे झन्डा फेरि अत्यन्त गौरवका साथ फहराओस् र रुख चिन्हमा अत्याधिक मत परोस्, यसका लागि हामीले प्रयत्न गरौँ।
नेपाली काङ्ग्रेस भोट केमा, भोट केमा? जय नेपाल, धन्यवाद।
मेरो भोट यही काङ्ग्रेसलाई।